समूहद्वारा आयोजित वडा स्तरीय वक्तृत्व कला प्रतियोगिताका सम्माननीय सभाध्यक्ष महोदय, मञ्चासीन अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डल, प्रिय प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्रहरू र साथै उपस्थित रहनुहुने सम्पूर्णमा म उन्नति मार्ग बाल समूहलाई प्रतिनिधित्व गरेर आएकी पूजा खड्काको तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। बगैँचाका फुलका थुङ्गा हुन् बालबालिका, पानीमाथि तैरिने डुङ्गा हुन् बालबालिका। बगैँचाका फुलका थुङ्गा हुन् बालबालिका, पानीमाथि तैरिने डुङ्गा हुन् बालबालिका। राष्ट्रको भविष्य निर्माण गर्ने कलम हातमा लिएका, राष्ट्रको भविष्य निर्माण गर्ने कलम हातमा लिएका राष्ट्रका एउटा अब्बल ढुङ्गा हुन् बालबालिका। सभाध्यक्ष महोदय, सामान्यतया जन्मेदेखि 19-18 वर्ष उमेर समूहका मानिसहरूलाई बालबालिका भन्ने गरिन्छ। मानव जीवनको पहिलो स्टेज भनेको बाल्य अवस्था हो। उक्त उमेरमा उनीहरू शारीरिक र मानसिक रूपले परिपक्व नभए तापनि उनीहरूको हातमा राष्ट्रको भविष्य निर्माण गर्ने कलम हुने अवश्य रहने गर्दछ। र बालबालिकाहरू तबसम्म पूर्ण हुँदैनन् जबसम्म बाल अधिकार भन्ने आफैमा भारी अर्थ बोकेर आएको एउटा शब्द उनीहरूको जीवनमा जोडिन पुग्दैन। बाल अधिकार आजको प्रमुख वक्तृत्व कलाको प्रमुख विषय नै बाल अधिकार रहेको हुनाले हामीले सबभन्दा पहिले त बाल अधिकार भनेको के हो जान्न अत्यन्तै जरुरी छ। बाल अधिकार बाँच्न बालबालिकाले बाँच्न पाउने, संरक्षण पाउने, पढ्न पाउने, खेल्न पाउने जस्ता उनीहरूको नैसर्गिक अधिकार बाल अधिकार हो। संयुक्त राष्ट्र सङ्घले पनि सन् 1989 नोभेम्बर 20मा बाल अधिकार सम्बन्धी सन्धि पारित गर्यो र उक्त सन्धिलाई नेपालले सन् 1990 सेप्टेम्बर 14मा अनुमोदन गर्यो। हामीले बाल अधिकार भनेको यो हो उसो हो भनेर जसरी पढे तापनि, जसरी बुझे तापनि, जसरी लेखे तापनि संयुक्त राष्ट्र सङ्घले पारित गरेको उक्त महासन्धि अनुसार बालबालिकाका सम्पूर्ण अधिकारलाई समेटेर बाल अधिकारका चारवटा बुँदाहरू तयार पारेको छ। पहिलो बाँच्न पाउने अधिकार, दोस्रो संरक्षणको अधिकार, तेस्रो सहभागिताको अधिकार, चौथो विकास सम्बन्धी अधिकार। र बालबालिकाहरूका आधारभूत अधिकार बाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य जस्ता अधिकारलाई समेटेर ऊ स्वतन्त्र रूपले बाँच्न पाउने उसको अधिकार बाँच्न पाउने अधिकार हो। त्यसै गरी परिवार, समाज, राष्ट्र र सबै पक्षबाट बालबालिकाहरूले आफू शारीरिक र मानसिक रूपले सुरक्षित भएको महसुस गर्न पाउनु उसको सुरक्षाको अधिकार हो। बाँच्न पाउने अधिकार सुरक्षाको अधिकार मात्र भएर बालबालिका पूर्ण हुँदैनन्। उनीहरूले पारिवारिक र सामाजिक क्रियाकलापहरूमा सक्रिय भएर आफ्ना प्रतिभाहरू, आफ्ना कलाहरू प्रपुष्टन गर्न पाउनु उसको सहभागिता सम्बन्धीको अधिकार हो। बाँच्न पाउने संरक्षण सहभागिताको अधिकारले मात्र उनीहरू पूर्ण हुँदैनन्। मैले सभाध्यक्ष महोदय, मैले अघि नै भनिसकेँ कि जन्मेदेखि 18 वर्ष उमेर समूहका बालबालिकाहरू शारीरिक र मानसिक रूपले परिपक्व भएका हुँदैनन् र उनीहरूले आफ्नो शारीरिक मानसिक वृद्धि र विकास साथै उनीहरूका आफ्ना चौतर्फी विकासको लागि पाउने उनीहरूको अधिकार विकास सम्बन्धीको अधिकार हो। सभाध्यक्ष महोदय, बालबालिकाहरू फुलका कोपिला होइनन्, फुलका त्यो थुङ्गा हुन् जसले बगैँचाको शोभा मात्र बढाउँदैनन्, आफ्नो सुगन्धले त्यो बगैँचालाई नै सुगन्धित पारेर राख्छन्। जसरी घरको फाउन्डेसन, घरको जगले चाहिँ घरको कोलम, वाल, रुफ, घरको पिल्लर एकदम गाह्रो, अनि त्यसपछि छानोको लोड लिएर चाहिँ त्यो जगले अड्याएको हुन्छ नि घरलाई। अहिले बालबालिका भनेको ती घरका जग्गा हुन्, जग हुन् र भोलि त्यही बालबालिका देशका एउटा बलिया खम्बा बन्न सक्छन्। त्यसैले सभाध्यक्ष महोदय, बालबालिका र उनीहरूको अधिकारको संरक्षण गर्नको लागि सरकारवाला साथै सर्वसाधारण सम्पूर्णले बालबालिकाको अधिकार देश विकासको आधार भन्ने मूल नाराको साथ अघि बढ्नु अत्यन्तै जरुरी छ। मेरा स्पिचहरू आफ्नो अमूल्य समय दिएर सुनिदिनु।